वास्तवमा शाहवंश राजाहरूलाई गणतन्त्रको नाममा ठुलो धोका भएको, धोका दिएछ यी गद्दारहरूले, बुझ्नुभयो? त्यो रियलाइज त यिनीहरूको आत्माले पनि गरेको छ। आत्मा सबैको पवित्र हुन्छ, तर बाहिर मात्रै। तर यिनीहरूले अब चाहेर पनि सक्दैन, यिनीहरू दलदलमा फस्छ क्या, यिनीहरू यस्तो इनारमा खसेको छ, अब यिनीहरू निस्किन सक्दैनन् क्या। जबसम्म यी तिनवटा मध्ये यिनीहरूको कसै न कसैको कि यिनीहरूले आफै सुसाइड गर्छन् कि यिनीहरूको हत्या नहुन्जेसम्म परिवर्तन हुनेवाला छैन। हेर्नुहोस्, यिनीहरू त्यस्तो दलदलमा फसिसके यिनीहरूको आत्माले पनि यिनीहरूलाई धिक्कारी इच्छा छ। देश आज नरहने अवस्थामा कसले बनायो यिनीहरूले भनेर। जसरी लेन्डुपेलाई सधैँ गाली गर्छ नि, लेन्डुप दर्जेलाई सिक्किमको उसमा होइन, त्यसै गरी यी लेन्डुपेहरूलाई पनि जब सिक्किम भारतमा विलयन भएपछि लेन्डुपे रोएको छ, मर्ने बेलासम्म उसले माफी मागेछ, उसलाई आत्मग्लानी भयो, ठुलो धोका कि राष्ट्र जिम्मा दिनु भनेको नि त्यो यस्तो गद्दारी केही होइन, बुझ्नुभयो?
हो।
आफ्नो छोरोलाई तपाईँले युद्धमा पठाउनुहोस्, तपाईँ महान आमा हुनुहुन्छ, शहीद भयो भनेर देशको सिमाना रक्षाको लागि, देशको लागि, तर राष्ट्र बेच्नु भनेको त्यो यस्तो गद्दार, त्यो यस्तो घातक त संसारमा कोही नै होइन, त्यो यस्तो ठुलो अपराध अरू हुनै सक्दैन क्या। केपी ओली पनि त धर्मराज भन्ने टिचरलाई मारेरै होइन, ढकाललाई मारेर नै 14 वर्ष जेल गएको रे, तर राजनीति मुभमेन्ट भनेर आम आदमी पारेर राजनीतिमा आएको हो नि त।
ढकाल, धर्मराज ढकाल।
प्रचण्डको त मैले कुरै गर्नु पऱ्यो, आम सार्वजनिक सबैलाई थाहा नै छ हत्या। यिनीहरूले कस्तो भइदियो भने मैले औषधि खान्छु, ड्रग एडिक्ट भएपछि त्यो ड्रग्स नसा नखान्छु मलाई केही हुँदैन, छटपट्टि हुन्छ नि। यस्तै हो, यिनीहरूले मान्छे मार्ने बानी भयो कि यिनीहरूलाई जनताको माया होइन, यिनीहरू जति मार्यो उति खुसी हुने क्या, रगतमा यिनीहरूलाई खेल्न, रगत पिउन यिनीहरूलाई गाह्रो भएन क्या। अब यिनीहरू त्यति पतन हो क्या यिनीहरू। तर भेडे नेपाली, हामी नेपाली जनताहरूको आँखा नखुलेको देखेर गणतन्त्रको नाममा यिनीहरूलाई साथ दिएको देखेर मलाई पीडा लाग्छ। अब त आँखा खोल, अभिभावक त हाम्रो राजै हो भनेर जुन दिन जस्तो हामीले बुझिसकेको छौँ, त्यही भएर हामीले राजा चाहेको। एमसिसीलाई लागू अमेरिकाले गर्यो होइन, एकपल्ट स्थगित गरेर सबैले ट्रम्पको जय जयकार गर्यो। मैले त त्यतिखेर स्ट्याटस एमसिसी नेपालमा कुनै हातमा नै अमेरिकाले खारेज गर्न सक्दैन भनेर मैले पहिलेदेखि बोल्दै आइरहेको थिएँ। आज लागू गरिदियो होइन उसले अमेरिकाले। एमसिसीको उद्देश्य भनेको साँच्चीकै नेपाल विकासको लागि आएको होइन, सबैलाई थाहा छ। एमसिसीको जुन जति कुरा आएको छ, जम्मा 350 पेजको कुरा मात्रै आएको छ, त्यो 1000 पेजको त कुरै आएको छैन। एमसिसीको हाम्रो देशमा त घातक छँदैछ। एमसिसी तिब्बत मुभमेन्टको लागि आएको चिनसँग। भोलि नेपाल आज युक्रेनको जे हाल भएको छ है, आज लडिरहेछन् प्यालेस्टाइनहरू होइन, इजरायलहरू, युक्रेनहरू, तेस्रो विश्वयुद्ध त भइरहेछ अघोषित रूपमा, घोषणा मात्रै नभएको। हामी पनि त्यही हालमा अब गइरहेछौँ यिनीहरूबाट। त्यतिखेर जब मर्ने अवस्था आउँछ, चेलीबेटी जब बलात्कार हुन्छन्, छोराछोरी श्रीमती, अनि नेपालीले राजा राजा त्यतिखेर भन्छन्। एउटा उखान छ, कुनै के भएपछि दैलो देखेर के गर्नु, अहिले होस हुँदाखेरि गरेनन्। अब एमसिसी खारेज गर्ने एउटै उपाय छ, यो व्यवस्था, यो लुटतन्त्र खारिज भएर राजाले शासन लिएर यो सबै सन्धि सम्झौता खारिज भयो भने मात्रै देश बच्यो। हाम्रो नदी नालाहरू पनि फिर्ता आउँछ हेर्नुहोस्, किनभने महाकाली नदी बेच्दाखेरि देशमा खरबौँ रुपियाँ आउँछ भन्ने यिनी केपी ओली खोइ आएको पैसा हाम्रो।
होइन, जसरी एमसी
हेर्दै जानुहोस् यी नेताहरूको, आज तपाईँहरूको मिडियाबाट भन्छु, आज कति गते हो? आज 15 गते हो, 82 साल साउन 15 गते बिहिबारको दिन तपाईँहरूको मिडिया भन्छु, यी नेताहरूको कि त यी नेताहरू मर्छन्, कसैले मार्छन् यिनीहरूलाई, कि यिनीहरू आफै सुसाइड गर्छ, कि यिनीहरू देश भागेछ, यिनीहरू विदेश भाग्छन्।
कति समयमा ल ठ्याक्क भनिदिनुहोस्, अथवा खुलाइदिनुहोस्।
अब समय त म ज्योतिषी होइन, भविष्यवाणी त नक्षत्र हेर्ने।
होइन, हुन्छ नि यति यति महिना यति वर्ष भन्ने हुन्छ नि त।
अब एमसिसी लागू भएको 5 वर्षभित्रमा हेर्नुहोस् देशमा ठुलो दुर्घटना हुन्छ। तर नेपाली जनता सचेत छ भने दसैँ तिहार पछाडि फेरि आन्दोलन हुँदैछ। राज संस्था पुनर्स्थापनाको लागि हामी हिन्दू राष्ट्रका लागि लड्दैछौँ, हुँदैछ,
आन्दोलन हुँदैछ, दुई दिन सुन्नु न, आन्दोलन हुँदैछ, दुई दिन हामी सडकमा चटक देखाउँछौँ अनि छोड्छौँ होइन त।
छोड्दैनौँ आन्दोलन निरन्तरता। किन अब नेवार समुदायहरू पनि जागिसक्नु छ, नेवार समुदाय नै उठेर अब आन्दोलन गर्ने हेर्नुहोस् काठमाडौँको होइन, त्यसमा हामी सबैको साथ छ। यो आन्दोलन सफल भएर राज संस्था पुनर्स्थापना गर्न सक्यौँ, राजा ल्याउन सक्यौँ भने यी राष्ट्रघाती सन्धि सम्झौता खारेज हुन्छ, होइन भने नेपाल र नेपालीको अस्तित्व मेटिँदैछ। यो कुरा चाहिँ मैले पनि भारतमा बसेर 15-20 दिन बसेर स्टडी जस बुझेर आइसकेको छु।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको उतार चढावदेखि राजसंस्था पुनर्स्थापनाको मुद्दा, अहिले पूर्व राजा ज्ञानेन्द्र शाह मोहन बसिरहेको बेलामा छोरा पारस शाहले एक किसिमको स्टाटस ठोकिरहेका छन्। देशभक्ति अथवा देशप्रेमी स्टाटसहरू लेखिरहेको अवस्थामा फेरि हृदयन्द्र शाहले चाहिँ एक किसिमको ब्लगहरू बनाउँदै हिँडिरहेको दृश्य देख्न सकिन्छ। खोला नालाहरू ती पक्षी पन्छीहरूसँग घुलमिल गरेको देखिन्छ भने यतापट्टि अहिलेका शीर्षस्थ नेताहरू राजसंस्था पुनर्स्थापनाको मुद्दा अब सकियो, अन्त्य भयो भनेर अभिव्यक्तिसम्म अथवा प्रतिवेदनमासम्म उल्लेखित गरिरहेको दृश्य देख्न सकिन्छ।
एकातर्फ युवाहरूप्रति प्रतिशोध भइरहेको छ भनिन्छ, हस्ताक्षर सङ्कलन पनि 28-29 लाख पुर्याइसके। एकातर्फ काठमाडौँका मेयर बालेन शाहलाई पनि प्रतिशोध भयो, काम गर्न दिइएन भनिरहेको छ भने यिनी परिवेशमा अबको राजनीति कता जान सक्छ? अब जसरी एमालेमा सक्रिय रूपमा विद्यादेवी भण्डारीजी आइसके पछाडि राजनीतिका माहिर खेलाडी भनेर चिनिने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको अनुहारमा पनि एक किसिमको डर देखिएको छ। यिनै परिवेशमा बसेर कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त व्यक्तित्व कविता आचार्यजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
अहिले जसरी चर्चाको विषय छ, राजाका नाति खोला पाखा कन्दराहरूमा रमाइरहेको दृश्य देखिएको छ। विदेशमा बसेर पढिरहेका नाति केटा भनौँ, अहिले नेपालको यति धेरै माया, यति धेरै ममता कसरी जन्मियो? अथवा त्यो खालको भ्लग नै बनाएर हिँड्ने राजाको नाति त्यो अवस्था किन आइलाग्यो? तपाईँलाई के लाग्छ? यहाँबाट सुरु गर्न चाहेँ मैले।
हेर्नुहोस्, देशप्रेमी त राजपरिवार सुरुदेखि नै हो होइन। एउटा उमेर भएपछि पढाइको एउटा एज हुन्छ नि त, त्यो एजले गर्दा उमेरमै पढाइ सिद्धाउँ भनेर विदेश गएको हो होइन। पढ्नु ठिक छ, किन भविष्यको राजाले चौतर्फी भिजिट गर्नुपर्छ, सबै कुराको ज्ञान लिनुपर्छ क्या। एउटा कोरा घोडाको लगाम जस्तो भयो भने उसले त्यही अनुसारको विकास गर्न सक्दैन। त्यही भएर देश विदेश घुमेर आएपछि देखेपछि मेरो देश भोलि यस्तैको डेभलप गर्ने इच्छा हुन्छ। जस्तै म भर्खरै पनि भारतको भ्रमण गरेर आएँ होइन, मलाई दिल्ली एउटा, म दिल्ली अनि अर्को स्टेट म देहरादुन दुई चारवटा उसमा घुम्दाखेरि हामीभन्दा धेरै भारतले विकास गरेर त मलाई त गाह्रो भयो होइन। मेरो नेताहरू कति हाम्रो छिमेकी भारत र चाइना बाहेक अरू युरोप अमेरिकातिर पनि घुम्न गइरहेछ। त्यो विकास देख्दा उनीहरूको मनमा चाहिँ आफ्नो देश यस्तो विकास गरौँ भन्ने किन आएन भन्ने मलाई प्रश्न भयो क्या, बुझ्नु भएन। म त्यहाँ जाँदा पनि साथीहरूसँग रमाइलो गर्दै गर्दै कहीँ न कहीँ मैले आफ्नो देशको विषयमा त कुरा गर्थेँ गर्थेँ। इभन नेपालीहरू पनि त्यहाँ राम्रो ठाउँमा धेरै वर्षदेखि बसेको नेपालीहरू होइन, अहिले भारतीय भाजपाको सरकार छ, मोदी सरकार होइन, भाजपाको पनि त्यहाँ जस्तो कोही प्रदेशको अध्यक्ष हुन्थ्यो, कोही चुनावको बुथ हुन्छ नि त्यो उसको अध्यक्षहरू, त्यस्तो उहाँहरूसँग मेरो बैठकमा पनि मैले आफ्नै देशको बारेमा मैले भनेँ, तपाईँहरूले त अहिले होइन नेपाल छोडेर 15-20 वर्ष, कोही 25-30 वर्षदेखि हुनुहुन्छ, जन्म नेपाल भयो भने तपाईँलाई इन्डियाको माया लाग्छ कि नेपाल भन्दाखेरि होइन। हामीले कर्म इन्डियामा गरे पनि जन्म नेपालमा भएकोले हामी बाध्यताले इन्डियामा आउनु पर्यो होइन। तर देशको माया छ, अनि देशको माया लाग्छ भने देशमा के छ, गणतन्त्र छ कि के छ भन्दा कसैले पनि स्वीकार्नु भएन। गणतन्त्र भ्रम हो, गणतन्त्रको नाममा देशलाई ढुलै घातक भइरहेछ होइन। जो अहिले अखण्ड भारतले जुन नेपाललाई पनि गाम्ने एउटा प्लान गर्दा उहाँहरूले त विद्रोह पनि गर्नुभयो अरे होइन। अनि गर्दाखेरि मैले तपाईँहरू भाजपामा यति राम्रो पोस्टहरूमा हुन्छ भने तपाईँहरू केन्द्रसम्म किन आवाज उठाउन्न नेपालमा भन्दा उहाँहरूले पनि अब हाम्रो जुन मुद्दा छ राज संस्था होइन, हिन्दू राष्ट्र, उहाँहरूले पनि त्यो मुद्दा तपाईँहरूको मुद्दा जहाँ छ हामीले पनि यहाँ प्रेसर दिइरहेछौँ। र भारतले पनि, मैले पनि त्यहाँ दुई तिनवटा कुरा गरेँ, हाम्रो सिमाना लगभग 1100 किलोमिटरदेखि 1400 किलोमिटरको हाराहारीमा नेपालले चाहिँ भारतको सिमाना सुरक्षा नेपाल भइदिएकोले ऊ पनि सुरक्षित भएर बसेको छ। त्यो दृष्टिकोणले पनि हेरौँ। र हिजो राजसंस्था हुँदाखेरि जुन देशमा शान्ति थियो होइन, अहिले हामी अशान्ति भयौँ। नेपाल असुरक्षित हुँदा तपाईँहरूको भूमि पनि त सुरक्षित हुँदैन भारतलाई भनेर मैले त्यहाँ कुरा गरेँ, उहाँहरूले पनि यो कुरा स्वीकार्नु भयो होइन। एउटा राजा अर्को कुरा उहाँ मैले इन्डियामा यस्तो देखेँ, अहिले श्रावणको महिना चलिरहेछ होइन, हाम्रो त देवको देव महादेवको महिना भन्छ साउन सोमबार, यति आस्था। आज युपी पनि घुम्न गएँ म, उत्तराखण्ड गएँ, त्यो बाटोमा पर्छ क्या होइन। जस्तो तपाईँको मथुरा वृन्दावन त युपीमा पर्छ, अनि देहरादुन उत्तराखण्डमा त्यहाँ जाँदा यति आस्था कि उहाँ हिन्दूहरूको त्यहाँ मलाई हाम्रो देशको हिन्दूहरू त मरेको सरह लाग्यो, यहाँ हिन्दू नै छैन। हिन्दूको नाममा चाहिँ एउटा नाम मात्रको हिन्दू रहेछ, मुकुटधारी हिन्दू, तर वास्तविक हिन्दू चाहिँ मैले त्यहाँ देखेँ, सनातनी परिवार। देहरादुनदेखि यता हाम्रो आउने कार्यक्रम थियो, उता आउनको लागि हामीले बसको टिकट गरेर 3-4 दिनसम्म स्टप, त्यो किनभने त्यो बोलबमहरू हिँड्ने हुन्छ नि कावडियाहरू बाटोमा जाने, कोही सुती सुती गर्ने हुँदा उनीहरूको लागि उनीहरूलाई सुरक्षा दिन, उनीहरूलाई बाटो दिन सरकारले 3-4 दिन स्टेट बसै चलाइदिएन।
होइन, तपाईँले यो भनिरहँदा पनि क्या, जस्तो कि विदेशतिर धर्मको विषयलाई लिएर निकै चर्चा हुन्छ, राम्रा राम्रा कुराहरू हुन्छन्, तर नेपालको परिवेशमा हेर्ने हो भने यही धर्मलाई प्रहार गरिएको छ होइन?
हेर्नुहोस्, मेरो देशमा यही दुःख लाग्यो मलाई। मेरो होइन, म भन्छु हेर्नुहोस्, टुरिस्ट त्यस्तै छ हिन्दू उसमा, मैले हेरेँ त्यहाँ प्रेम बाबामा पनि त्यत्तिकै टुरिस्टहरू हेर्नुहोस्, एउटा इन्टरनल टुरिस्ट छ, अर्को एक्सटर्नल टुरिस्ट।
यो त यो यथावत छँदैछ। जस्तो कि
त्यसले गर्दाखेरि हेर्नुहोस् देश विकास हुन्छ टुरिस्टबाट पनि। टुरिज्मलाई चाहिँ यदि हामीले प्रभाव, मेरो देशमा एउटा ठुलो मिस्टेक के भयो भने धर्मनिरपेक्ष गरेर अहिले हामी भन्छौँ हो धर्मनिरपेक्ष गरेर के भयो, तर हामीले मेरो पशुपतिनाथ विश्वको 1 अरब 15 करोडको जनसङ्ख्या भएको हिन्दूको उसमा विश्वले मानेको पशुपतिनाथको एउटा मन्दिर मेरो देशलाई भनेर टुरिस्ट छिराउन सके कति राम्रो हुन्थ्यो, बुझ्नुभयो। बुद्ध भगवान्को देशमा बुद्धिस्टहरू 14वटा कन्ट्री, 14-15वटा कन्ट्री विश्व समुदायमा त त्यो हुन्थ्यो। त्यो मलाई लाग्यो क्या। भारतले हेर्नुहोस् महाकुम्भबाट त्यति नै इन्कम गर्यो, धर्मको नाममा उनीहरूको के भयो, इन्कम पनि भयो, यो कसले बुझ्छ? एउटा त्यो मलाई पीडा भयो।
होइन, धर्म सुन्नु न, जसरी सुन्नु, मठ मन्दिर विकास गर्नु, मठ मन्दिरलाई सुधार गर्नु भन्दा पनि चेलीबेटी बेचेर यहाँ चाहिँ पर्यटन भित्राउनु पर्यो भन्ने सांसद नेपालमा छन् क्या अहिले।
त्यही भएर मैले हिन्दू अधिराज्यको मैले मुद्दा गरेँ। मैले हेर्नुहोस् राज संस्था हुने बित्तिकै ती त पापी हुन् क्या, तिनकै श्रीमती र छोराछोरीलाई पहिले बेचुन् न, ठिक छ, बेस्यालाई देऊ, कानुन रूपले पनि देऊ, जसरी ब्याङ्ककमा छ, धेरैवटा राष्ट्रमा छ, इन्डियामा पनि छ, सर्टेन स्टेटहरूमा देऊ, तिमी पनि लाइसेन्सलाई देऊ न त, तर सुरुमा तिम्रो श्रीमती र तिम्रो बच्चाबाट उद्घाटन गरौँ न त, मान्छन् नि त ती सांसद। कुन अवस्थामा दिने हो? जोसँग छ उसले त्यही बिक्री गर्ने हो। तपाईँसँग जे प्रतिभा छ, सुन्दरी महिलाले म स्वतन्त्रपूर्वकमा म वेश्या बनेर नै पैसा कमाउँछु भने उसलाई ठिक छ, तर जबरजस्ती कसैलाई बाध्य गर्न राज्यले गर्न सक्दैन। मेरो देश त्यो कल्चरको देश होइन। हामी यही धर्मनिरपेक्षताको आज यो आडमा यिनीहरूले यो बोल्या हो नि त। हाम्रो त्यो संस्कार होइन नि। तपाईँ संस्कार बिर्सिनुहुन्छ, तपाईँ धर्म संस्कृति, तपाईँ आफ्नो भाषा बिर्सिनुहुन्छ, तपाईँले आफ्नो आइडी गुमाइरहनु भएको छ क्या। हामीले राजा किन खोजेको? स्थायित्वको लागि र आफ्नो धर्म संस्कृति बचाउनुको लागि। र राजा हुँदाखेरिको विकास र अहिले गणतन्त्रको लुटको विकास छ। अहिले यिनीहरूले के कानुन ल्याए थाहा छ? ल्याउन आँट्दैछन्, अहिले बहस भइरहेछ हो, हामी विरोध गरेका छौँ। हत्या बलात्कार गर्नेहरू जति पनि छ, फौजदारी मुद्दा भन्थे हिजोको दिनमा होइन, त्यो मुद्दा लागेकोहरूलाई आम माफी दिने रे, कि ती मुद्दा लाएर जेल जानेहरूले भोलि राजनीति उसमा भाग लिन पाउँदैन, बुझ्नु भएन? यिनीहरूको आफ्नै आसेपासे सबै त्यही काण्ड काण्डमा आएका छन्। नेताहरू आफै भ्रष्टाचार छन्। अब आम माफी दिएर उनीहरू सधैँ रजाई गर्ने, देश लुटिराख्ने, विकास त यिनीहरूबाट हुँदै हुँदैन। हेर्नुहोस्, यिनीहरूबाट विकासको कल्पनै गर्नु हुँदैन। मलाई विकास भएन पनि ठिकै छ देश, तर मेरो देशै नरहने अवस्थामा यिनीहरूले पुर्याइदियो क्या। अनि सबभन्दा ठुलो पीडा मलाई, मैले भारतको भूमिमा बसेर भने यदि नेपालमा राज संस्था र हिन्दू राष्ट्र नेपाललाई दिन सक्दैनौ, नेपाल आतङ्ककारीको अखडा भयो भने तिम्रो देश पनि सुरक्षित हुँदैन, तिमीहरू पनि टुक्रिन्छौ भनेर मैले कस्तो ठुलो हिम्मत गरेँ। हेर्नुहोस्, मलाई भने पनि तपाईँलाई त यो शब्दले अहिले एरेस्ट हुन्छ, एरेस्ट गर, सत्य यही हो, स्वीकार्न सक्छौ भने स्वीकाऊ, नभए यही हो सत्य पनि भने मैले त्यहाँ हिम्मतको साथ। तर मेरो देशमाथि जसले कुदृष्टि लगाउँछ तिमीहरू पनि पतन भएर जान्छ भनेर मैले भनेर डेट टिपेर राख भनेर पनि उनीहरूलाई मैले च्यालेन्ज दिएर आएको छु।
होइन कविताजी, जसरी मैले सुरुमै तपाईँलाई प्रश्न उठाएको थिएँ क्या, जस्तै कि हृदयन्द्रले कहिले कोदालो उठाएको देखिन्छ, कहिले खोला नाला गएको भिडियोहरू देखिन्छ भनेपछि अलिकति नेपालीमा कस्तो हुँदो रहेछ भने जब आफ्नो देश छोडेर बाहिर गएपछि नेपालप्रतिको माया उम्रिँदो रहेछ क्या, तर नेपालमा हुन्जेरी चाहिँ त्यो कुनै वास्ता हुँदो रहेछ, त्यो देखिएको छ नि अहिले पछिल्लो परिवेशमा होइन।
एकदमै
भनेपछि जब विदेशमा गएर पढेर नेपाल आएपछि अहै नेपालको माया लागेछ होइन हृदयन्द्रलाई पनि भन्न मिल्यो होइन त अब।
त्यो यस्तो होइन, एकदमै त्यो त यस्तो हो, जुन बच्चा आमाको काखमा हुर्केको हुन्छ नि, आमा बुवालाई उसले त्यति प्रायोरिटी दिएको हुँदैन। जब ऊ आमाको काख छोडिदिए विदेश जान्छ नि, अनि आमालाई धेरै सम्झेर छोराछोरीले। त्यस्तै हो, हामी हाम्रो देशमा बसेर देशको महिमा र यो माटोको महिमा नबुझेर हामीले देशलाई माया गरे पनि त्यो माया हाम्रो चाहिने माया भएन। जुन देशलाई चाहिने माया हामीले गर्न सकेका छैनौँ। जो विदेशमा जान्छ नि, विदेशको भूमिमा बस्दा देशको जति माया लाग्छ स्वदेशमा हुँदा हुँदैन भनेर मैले पटक पटक इन्टरभ्यूमा बोलेर आएको। अर्को कुरा तपाईँले त्यही त राजाहरूलाई भने त राजाहरूको पुर्खाले लडेर बनाएको देश, उहाँहरूको त यो घर हो, यो सबै थोक यही हो। राजा ज्ञानदाले त भन्नुभयो त, मेरो त सबै थोक मेरो यही देश हो, मेरो केही पनि छैन सम्पत्ति, मैले अन्त लिएर राखेको छु भनेर। उहाँहरूलाई यस्तो देशको माया कुनै नेताले भन्न सक्छ? हाम्रो नेताहरूको त कम्बोडिया काण्ड होइन, कहिले स्विजरल्यान्ड काण्ड त आइरहेको छ त, पैसा कमाएर थुपारेको देशको पैसा उनीहरू। राजाहरूको त पुर्खौँदेखि राजाहरू इतिहास उहाँहरू अलिकति पैसावाला हुनु र हिजो चप्पल पड्काएर आएको नेता राजाभन्दा धनी कसरी भयो त आज? यिनीहरूलाई देशको मायै छैन क्या। यिनीहरूलाई देशको माया हुने भए यिनीहरूले राष्ट्रको सम्पत्ति महाकाली नदी बेच्थ्यो होला त। हरेक नदी नालाहरू यिनीहरूले के गर्यो, 45वटा त्यो हाइड्रो सम्बन्धी प्रोजेक्ट त इन्डियालाई किन दियो त? अरू देशहरू पनि थियो भने सबैलाई बराबर भाग लाएर गरेको डेभलपमेन्टले निरन्तरता पाउँथ्यो होला नि त, होइन?
भनेपछि तपाईँको भनाइअनुसार सिधा रूपमा राजसंस्था फ्याँक्नु, सुन्नु न, राज संस्था फ्याँक्नु र गणतन्त्र ल्याउनु भनेको यिनीहरूले आफ्नै पोस्नका लागि मात्रै भयो होइन त सिधा रूपमा?
राष्ट्रघाती एमसिसी भन्दा भन्दा किन पास गर त? यिनीहरू देशको माया छैन। एकदमै हेर्नुहोस्, विदेशीहरूले गणतन्त्रको नाममा आफूले फाइदा लिन यिनीहरूलाई मोबिलाइज गरेको तपाईँ हामी सबैलाई थाहा छ। म त के भन्छु, जसले यो गणतन्त्र होइन गणतन्त्र भन्छ, लुटतन्त्रलाई एक्सेप्ट गर्छ नि, तिनीहरू सबै राष्ट्रघाती हो। अहिले यो प्रमाण देखाइसक्यो। देशलाई माया गर्नेले त अब माटो खोज्छ, हाम्रो माटो भनेको पृथ्वी पतै हो, बुझ्नु भएन? राजा पृथ्वीनारायण हाम्रै माटोमा जन्मिनु भएको, हाम्रै माटोमा हुर्किनु भएको, हाम्रो माटोको सिद्धान्त हामीलाई काम लाग्छ। हामीलाई विदेशीको कुनै सिद्धान्तले मेरो देशलाई अब फलिफाप भएन क्या, बुझ्नु भएन? हो, त्यो बेला फलिफाप हुन्छ जस्तै साँच्चीकै नेतामा त्याग भएकोले गर्दा। सर्वहराको नेता भन्छ हेलिकप्टरमा जान्छ, सर्वहराको नेता भन्छ टन्न गहना लाएर आलिसान 5 स्टार होटलमा गएर खाइरहेको हुन्छ। आज नेपाली जनता दिनादिन गरिब भइरहेको अवस्थामा नेता दिनादिन धनी भइरहेछ। यही हो त। हेर्नुहोस्, कुनै गणतन्त्र देशमा छैन। गणतन्त्र र जनतन्त्र लोकतन्त्र भएको भए आवाजकै भरमा दुर्गा प्रसाईलाई आज जेल लगिँदैन थियो, होइन? उहाँलाई आज दिल्ली बजारको कारागारमा राखिँदैन थियो, हो। रवि लामिछानेको ग्रुपकै मुकुल ढकालकै काण्ड, मुकुल ढकालकै भिडियो आएको थियो त, होइन? स्वर्णिम वाग्ले भारतको शर्त मानौँ, भारतको नेपाललाई भारतको राज्यमा गाड्न तयार हौँ, केही समय हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भने किन नगर्ने भने यस्ता स्वार्थीहरूलाई हामीले नेता मानेको छौँ। नेपाली अझ झुकिरहेछ, घन्टी घन्टी भनेर पछिरहेछ।
भनेपछि तपाईँले भन्नुभयो नि,
गणतन्त्रवादी कोही पनि देशको माया गर्ने होइनन्, हामी नझुकिनु भन्छु म।
भनेपछि देश विकास हुनु भनेकै हुन्छ भने पृथ्वी पथबाट मात्रै हुन्छ
मेरो देश सुरक्षित हुन्छ भने राज संस्थाबाट मात्रै हुन्छ, राजा चाहिन्छ।
र
यो देशको तपाईँ र मेरो सुरक्षा हुन्छ, तपाईँ र मेरो रोजगारको ग्यारेन्टी यहीँ हुन्छ, तपाईँ र मेरो धर्म संस्कृति बचिन्छ, तपाईँ र मेरो स्वाभिमानको रक्षा हुन्छ भने त्यो केवल राजाले मात्रै गर्न सक्छ।
होइन? जसरी तपाईँले भन्नुभयो नि पृथ्वी पथमा गएन भने के देश विकास हुँदैन भनिरहँदा यही देशका अभिभावक भनेर चिनिने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ के भन्नुभयो भने पृथ्वी पथबाट पोखरा पुगिन्छ, अरू चाहिँ आश नगर्नु भन्नुभयो क्या। अब पोखरा पुगिन्छ कि विकास हुन्छ भनिदिनुहोस् त मलाई।
अब त्यो त मूर्ख भेडे जनता, एकरो भेडे जनता सचेतना नभएकोले गर्दा आज रिपिट रिपिट गरेर केपी ओली प्रधानमन्त्री, शेरबहादुर प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री हुने मौका पाएका हुन् यिनीहरूले। यदि सचेत नागरिक यो देशमा भइदिएको भए, पैसामा बिक्री नहुने भए यिनीहरू त कहिले फ्याँकिसक्थे। एकपटक दुईपटक पो मौका दिन्थे, तेस्रो पटक त मौका दिँदै दिँदैन थियो नि। त्यही जनता भेडे भएकोले, सचेतना नभएकोले, ठिक बेठिक छुट्याउन सक्, चुनावको बेला सही डिसिजन लिन नसक्ने जनता भएकोले यिनीहरूले यो फाइदा लिइरहेछ। ठिक छ त, उनीहरूलाई देश चलाउनु दिएको हो त। गणतन्त्र भन्नु, तपाईँको लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, 45-46 सालदेखि त राजा वीरेन्द्रले सबै हस्तक्षेप गरे होइन त, सबै हस्तान्तरण गरेरै आफू संविधान मुनि बसेको त, खोइ त विकास गरेको त। 30-32 वर्षको इतिहास चाइनामा हेर्नुहोस्, चाइनाले 10 वर्षको इतिहासमा कति डेभलप गरिसक्यो। यदि यिनीहरूकोमा अलिकति पनि राष्ट्रियता थियो भने, देशप्रेमी थियो भने, धर्म संस्कृतिप्रति अलिकति झुकाव थियो भने चिनसँग कोलाबोरेसन गरेर किन आज डेभलप भएन? आज भारतसँगै डेभलप भइरहेछ, चाइना सँगसँगै डेभलप भएर हामी किन आज गरिबी भयौँ त? भारत अझ चौथो राष्ट्र धनी राष्ट्रमा आइरहेछ हो, चिन त एसिया विश्वको टप 1मा आइरहेछ अब धनी राष्ट्रमा, एसियाको त नम्बर 1मा छ। किन आज हामीले 10% पनि उनीहरू जस्तो हुन सकेन त? किनभने कोही पनि विकास प्रेमी भएन, कसैको पनि भिजन भएन, नेतै छैनन्, लुटेरा मात्रै छन्, भ्रष्टाचारी मात्रै छन्, बुझ्नु भएन?
होइन, नेतालाई गाली गरेर जसरी जसरी
बेचुवा तन्त्र यिनीहरूलाई देश होइन, यिनीहरूलाई बाँचौँ जसमा सत्तामा बसौँ, बुझ्नुभयो? मरेपछि देश पनि जेसुको जनता पनि देश भन्ने सिद्धान्तले यिनीहरू हिँडेका हुन्। नेपालीमा अलिकति पनि राष्ट्रता कोही सभ्य नेपालीको बच्चा छ जन्मेको थियो भने यिनीहरू अहिलेसम्म यसरी घात भएर बस्दै बस्दैन थियो। राम नाम सत्य हुन्थ्यो होला यो देशमा पनि। महात्मा गान्धी यस्तोलाई त उडाए भारतमा, देशप्रेमीले उडाएको हो। किन महात्मा गान्धी भइरहेको भए देश अझ टुक्रिन्छ भनेर नाथुरामले देशको माया लागेर टुक्राएको हो।
भनेपछि यहाँ देश नेपालमा देशप्रेमी भन्ने कोही पनि रहेनछ होइन त?
नेपालमा न हिन्दू प्योर हिन्दू छ कोही, यो ढोङ्गीहरू छन्, विश्व हिन्दू महासङ्घको अध्यक्ष भन्छन् कोही के को भई सबै ढोङ्गी हुन्। यिनीहरू धर्मनिरपेक्ष हुँदाखेरि किन निरन्तर आन्दोलन गरेर सरकार ढाल्न सक्, अहिले पनि किन आन्दोलन गरेर यी नेताहरूलाई सिध्याउन सकेनन् त? यहाँ सब ढोङ्गी हो, यहाँ देशप्रेमी कोही छैन। देशप्रेमी हामी सीमित 3-4 जना अथवा 10 जना, म्याक्सिमम् 100 जना छौँ। हामी निरीह भयौँ क्या, हामी त हाम्रो तर्फबाट आवाज उठाउँछौँ। हामी जहाँ जान्छौँ जोसँग जान्छौँ देशकै चिन्ताले हामीले कुरा गरिरहेको हुन्छौँ, हामीमा कुनै स्वार्थ छैन।
होइन, देशप्रेमी कोही छैनन्, हामी 100 जना देशप्रेमी छौँ, राजा देशप्रेमी हौँ भनिरहँदाखेरि क्या फेरि कल कारखाना बेचिनुमा, सम्झौता गर्नुमा त राजाको पनि ठुलो हात छ भन्ने छ क्या फेरि।
म्याक्सिमम् 100 जना होला। त्यो भ्रम छरेको मैले भने त 45-46 सालको जनआन्दोलनले राजालाई संविधान मुनि राखिदिएर मन्त्री परिषदले गरेको निर्णय राजाले बाध्य भएर स्वीकार्नु पर्ने अवस्थामा राजालाई पारिएर नेपाली काङ्ग्रेसको सरकारमा रामशरण महतो अमेरिकाबाट पढेर आएर उनीहरू विदेशबाट पढेर विदेशीले त्यहाँ अनुसार भुटेको हुन्छ, खुला अर्थतन्त्र नीति ल्याउने, खुला बजारीकरण गर्ने, सरकारले इन्डस्ट्रिजहरू चलाउने होइन, प्राइभेटाइजेसन गर्ने, सरकारले उनीहरूबाट ट्याक्स लिने, ट्याक्सबाट सरकार चलाउने भन्ने यो खुरापाती दिमाग, नचाहिने दिमाग हाम्रो देशलाई होइन, एउटा इन्डिपेन्डेन्ट भइरहेको कन्ट्रीलाई डिपेन्ड बनाउनुको लागि, गुलामी गराउनुको लागि, विदेशीको दास बनाउन यो खेल रचिएको हो। त्यो खेलमा यिनीहरूले त्यो उनीहरूमा दूरदर्शी दृष्टिकोण भएको भए होइन, इन्डस्ट्री अझ थप्नुपर्छ, यहीँ रोजगार दिने हो, मेरो देशको युवाको श्रम म यही श्रमको प्रयोग गर्छु, म विदेशमा श्रम बेच्दिनँ, रेमिटेन्सबाट म देश चलाउँदैन, भोलि धोका हुनसक्छ, कन्टिन्यू हुन सक्दैन भनेर सोच नगर्ने दूरदृष्टि नेता नभएकोले गर्दाखेरि उनीहरूले लास्टमा राजालाई बदनामी गर्न राजाको पालामा बेच्छ। जुन राजाहरूले बनाए त्यो राजाहरूले किन बेच्थेन? के फाइदा बेचेर? राजाको गोजीमा पैसा जान्थ्यो र राजाले बेच्ने? राजालाई बेच्नुहुन्थ्यो भने किन उनीहरूले विदेशीसँग सहयोग, आर्थिक सहयोग मागी मागी इन्डस्ट्रिज गर्थे त? किन बनाउँथ्यो होला नि त? तपाईँले मैले योभन्दा अगाडि पनि इन्टरभ्यूमा भनेको थिएँ, जब ऊ एकपल्ट नेपाल सिमेन्ट कारखाना खोल्दा इन्डियाले धोका दिँदा, पटक पटक धोका दिँदा जापान सरकार, जापानको राजासँग वीरेन्द्र राजा भेट्दाखेरि साथी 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 यस्तै भएर समकालीन भएकोले गर्दा तपाईँलाई के चाहिन्छ के छ भन्दा वीरेन्द्र राजाले गोप्य राखिदिने शर्तमा ठिक छ, मेरो देशमा चाहिँ पटक पटक भारतले चाहिँ सिमेन्ट उद्योग बनाइदिन्छु भन्ने, तर नबनाइदिने, मैले ठुल्ठुला इन्डस्ट्रिजहरू ठुल्ठुला भवनहरू बनाउन सकेको छुइनँ। उसैबाट डिपेन्ड हुँदाखेरि कहिलेकाहीँ समयमा नआउँदा योजना फेल भइरहेछ। मलाई एउटा अति जसो सिमेन्ट कारखाना भनेर कुरा बुझ्नुभएको भएन, सबै पुलिस प्रशासन आर्मीहरू सबै लुटेर लुटतन्त्रवादीसँग छ नि त साथ, बुझ्नु भएन? आर्मीले साथ दियोस् न, राजा खुला रूपले आउनुहुन्छ नि। हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नेपाली जनता र तत्कालीन सम्बन्ध तालिम दिएर जसलाई उहाँले प्रहरी आर्मी जस्तो बनाउनु भएको थियो होइन, त्यतिखेर लास्ट अफ आर्मीको जुन अहिलेको आर्मी त पृथ्वीनारायण शाहले नै सङ्गठन गरे हो नि त, सुरुमा त थिएन नि त। हो जसरी उहाँले साथ दियो, पृथ्वीनारायण शाहले एकीकरण गर्न सफल हुनुभयो, त्यत्रो अङ्ग्रेजीहरूको विरुद्धमा लडाइँ नेपालीहरू भक्ति थापाहरूले लडेका हुन्। त्यो एकता हुँदा नि त अहिले नेपालीमा के भयो त, एकता पनि त छैन नि। धर्मको आधारमा हामीलाई टुक्राइदियो, जातको आधारमा हामीलाई विदेशीले टुक्राइदिए। अब त पार्टीको यहाँ नेपाली जनता प्योर को छ त यहाँ? कोही राप्रपाको जनता कार्यकर्ता भन्छन्, कोही लुटतन्त्र काङ्ग्रेसको भन्छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही मधेसका। यहाँ नेपाली छैनन् नि त, यहाँ नेपाली छैनन् क्या, त्यो भएर हो।
त्यो अरूका कुरा छोड्नु न, तपाईँहरू नै सुन्नु न, अरूका कुरा छोड्नु क्या, कार्यकर्ता कता छन् के छन् छोड्नु न, तपाईँलाई आफै भनेको, तपाईँको मुखले नै भनेको 100जना राष्ट्रवादी हामी छौँ भन्दाखेरि 100जना तपाईँहरू एकजुट हुन सक्नु भएको छैन। अरूको कुरा छोड्नुहोस् न पहिला, तपाईँहरू आफैमा छ क्या, जस्तो कि मैले पद पाए हुन्थ्यो, म अध्यक्ष बने हुन्थ्यो, म उपाध्यक्ष बने हुन्थ्यो भन्ने छ क्या।
मैले के भने होइन, स्वार्थ नै, ती स्वार्थी हाबी हुन्। राष्ट्रप्रेमीहरू अझ पनि निस्किन सकेको छैनन् क्या, बजारमा आउन सकेका छैनन्। किन हो? जसरी म खुल्ला रूपले आएँ नि, अरू पनि त्यसरी स्वार्थी हाबीमा छ। मैले त भनिनँ, मलाई त 3 लाख आइसीको अफरै आएको थियो रको एजेन्ट बन्न, मैले ठुक्राएको हो। त्योभन्दा ठुलो मेरो देश भनेर, किन म देशको खिलाफमा काम गर्न सक्दिनँ, बरु म भोकै मर्छु भनेर। अहिले म बेरोजगारी छु, म पढालेखो महिला भएर पनि, तर मैले चाहेको भए 3 लाख आइसीमा बिग्रिन्थेँ। एउटा एमटिआई भन्ने प्रोजेक्टमा मैले मेरो भइसकेको थियो, तर उनीहरूको के थियो थाहा छ, क्रिस्चियनिटीलाई प्रायोरिटी दिनुपर्ने प्रोजेक्ट थियो। मैले मेरो हिन्दू धर्मको खिलाफमा म जान सक्दिनँ भनेर त्यो जागिर पनि मैले टुक्राएको। 1,20,000 मेरो सेलेरी थियो धादिङमा पोस्टिङ हुँदाखेरि।
होइन, तपाईँमा त्यो मान त थियो, त्यो ठिक छ, त्यसलाई यथावत राखौँ।
म किनभने म एक दिन त मरेर जान्छु, यो पैसा म के गर्नु धेरै कमाएर,
अहिले सुन्नु न, अहिले जसरी राजावादीहरू एक किसिमले जुर्मुराएका थिए नि,
तर देश बच्नुपर्छ भन्ने मेरो सिद्धान्त, धर्म संस्कृति सधैँ बचाइरहनुपर्छ, हामीले रक्षा गर्नुपर्छ, अहिले गुमाउनु हुँदैन।
सुन्नु न, जसरी मेरो कुरा सुन्नु न, जसरी एकातर्फ राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी चर्किया थियो नि, नेपाली जनताले अहिले के भन्दैछन् भने जसरी राजा फर्काउँछौँ भनेर सडकमा उत्रिरहेका थिए, त्यही बेलामा राजाले एक दुई ट्रक पैसा दिएको भए यिनीहरू अझै आन्दोलन गर्थे, राजाबाट पैसा पाएनन्, अहिले बिलाइरहेछन् भन्छन् क्या।
त्यो अब कसले के भन्छ, मान्छेको आफ्नो तर्क दिने हो, बोल्ने होइन।
यो सत्य त होइन।
सुन्नु, बोल्ने अधिकार छ सबैलाई होइन, बोल्यो होला नि के सत्य छ उनीहरूलाई नै थाहा छ होइन, त्यो कुरा म जान्दिनँ। पैसाले परिवर्तन सधैँ हुँदैन क्या, कुरा बुझ्नु भएन। मान्छेको मनभित्र एउटा कमिटमेन्ट हुनुपर्छ। नेपालीहरूले मेरो देश बाँच्नुपर्छ, नेपाल सधैँ अमर हुनुपर्छ, राजा महेन्द्र जस्तो एउटा म मरे पनि मेरो देश बाँचिरहन्छ, यो सिद्धान्तलाई नेपालीले अपनाउँछ भने यदि साँच्चीकै 3 करोड नेपालीलाई देशको माया लाग्छ भने एक एक रुपियाँ उठाएर पनि 3 करोड त त्यसै बनिहाल्थ्यो नि। होटल व्यवसायीहरूले यो गणतन्त्र फ्याँक्नुको लागि होइन, साँच्चीकै देशको माया लाग्छ भने ल बस्न मेरोबाट फ्री, अर्कोले स्पोन्सर खानामा मेरो फ्री, ल यो यी शासकहरूबाट अब देश नदिने, जसरी भारत स्वतन्त्र हुँदाखेरि सबैले साथ दिएर ब्रिटिस जस्तो बलियो शासकहरूलाई त फ्याँक्न सक्यो भने हामीले त यिनै दलालहरूलाई किन फ्याँक्न सक्दैनथ्यौँ? सक्छौँ नि त। तर के भयो, यहाँ स्वार्थी हाबी भएको छ क्या, कसैले देश के हो माटो के हो भनेर चिन्न सकेन, सबैमा स्वार्थी हाबी भयो। हो, त्यो व्यक्तिहरूलाई तपाईँले अघि भन्नुभयो विदेशमा जो जो छ ती नेपालीहरूलाई देशको माया छ, उनीहरू राति दिन देश सम्झिँदा आफ्नो आमाको काख सम्झिँदा रुन्छन्। जब विदेशीले बुट हान्छ, जब दुई शब्द बोल्छ, त्यतिखेर आफ्नो माटोको माया लाग्छ। तर उनीहरू जुन आफ्नो उनीहरूको शक्तिले नभ्याउने भएर होला उनीहरूले, तर मलाई विश्वास छ हाम्रो देशलाई बचाउन तिनै विदेश गएका नेपाली नागरिकै आएर यो देशलाई बचाउँछ। उनीहरूले चन्दा दिएर पनि अब आउँछ, आन्दोलन दिएको छैन, त्यो भ्रममा नहुनुहोस्।
अब सुन्नु,
नेवार जातिहरू भर्खर पनि नेवारको सरहरूसँग मेरो कुरा भइरहेछ, म इन्डियाबाट आएर उहाँहरू जागिरहनु भएको छ, प्लान गरिरहनु भएको छ। अबको मैले नै भनेको छु, अहिले चाहिँ अब चाडबाड भयो, बर्खा लागेको छ होइन, नेपालीको छैटको भोलि पर्सिपल्टदेखि हामी आन्दोलन गर्नुपर्छ। किनभने यो देशमा जबसम्म राजा हामीले ल्याउँदैनौँ तबसम्म म नेपाली हुँ भनेर गर्वको साथ बाँच्न सक्दिनँ।
अब आन्दोलन गर्नुहोला नगर्नुहोला, राजसंस्था पुनर्स्थापना होला नहोला, राजा नारायण छिर्ला नछिर्ला यथावत राखौँ। अहिले पछिल्लो समय जसरी गणतन्त्रमा यी शीर्षस्थ ठुला दलहरू पनि फुटको सङ्घारमा छन् भन्ने चर्चाको विषय छ। जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी राजनीतिमा सक्रिय रूपमा आएपछि एमाले फुटको सङ्घारमा हो कि भन्ने चर्चा छ। अहिले जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच एउटा द्वन्द्व चलिरहेको छ, इन आउटको खेल चलिरहेको छ। अब एमाले कौनले चलाउने, कसले चलाउने, कसको पक्षमा मत धेरै आउँछ जस्तो देखिएको छ। यो परिवेशलाई कसरी हेर्नु भएको छ, यो अलिकति जोडौँ।
नेपालको सन्दर्भमा चाहिँ जे देखिन्छ राजनीतिमा त्यो घटना हुँदैन, जे देखिँदैन त्यो घटना घटिरहेको हुन्छ क्या। यो नेताहरूको नौटङ्की नाटकहरू धेरै हुन्छ, बाहिर जनतालाई मूर्ख बनाउन झगडा गरिरहन्छ, भित्रभित्र यिनीहरू मिलिरहेको हुन्छन्,
भनेपछि विद्या र ओलीको जुन झगडा छ त्यो पनि देखावटी मात्रै हो।
त्यो बाहिर देखावटी हुनसक्छ। अर्को कुरा, विद्या म्याम राष्ट्रपति भइसकेको मान्छे आज होइन सबै थोक सुविधा त्याग्छु भन्नुभयो है, उहाँले भन्नुभयो नि होइन, त्यो एउटा महान हो, जस गर्नुभयो, त्यो त्यागेर यदि उहाँ साँच्चीकै देशको मायाले आउनुभएको छ भने उहाँलाई स्वागत छ। यो अरू देशको इतिहास हेर्दा पनि भएका छन्, राष्ट्रपति भएको मान्छे कोही प्रधानमन्त्री भएको छन्, कोही प्रधानमन्त्री भएर राष्ट्रपति भएका छन् होइन, ठुल्ठुलो मान्छेहरू उसमा आएको कोही उसमा भएको छ। हाम्रो देशको मात्रै इतिहास होइन, तर राष्ट्रको लागि नै उहाँ योगदान गर्न आउनुभएको छ। अब मैले दुईवटा कार्यकाल खाइसकेँ, मेरो श्रीमान त अति देशप्रेमी मान्छे हो, पक्कै जीवन सङ्गिनी हुँदा कति उहाँले देशको कुराहरू गर्नुहुन्थ्यो, उहाँलाई त्यो फ्ल्यासब्याक भन्छ नि, त्यो रिकल आएर देशको यो अवस्था देखेर अहिले उहाँलाई पश्चाताप भएको होला होइन, गिल्टी भएर।
होइन, तपाईँहरू त खुसी हुनुपर्ने। उहाँको एउटा अभिव्यक्तिमा के आएको थियो भने अन्तर्वार्ताकै संवादमा 62-63मा राज संस्थाप्रति चाहिँ धोका भएकै हो भनिरहँदाखेरि चाहिँ अब तपाईँहरू त खुसी हुनुपर्ने हो।
मैले हेरेको थिएँ म्याम, मैले म्यामको इन्टरभ्यू हेरेको थिएँ होइन, म्यामको इन्टरभ्यू उहाँले मात्रै होइन, वास्तवमा शाहवंश राजाहरूलाई गणतन्त्रको नाममा ठुलो धोका भएको हो, धोका दिएछ यी गद्दारहरूले, बुझ्नुभयो? त्यो रियलाइज त यिनीहरूको आत्माले पनि गरेको छ, आत्मा सबैको पवित्र हुन्छ, तर बाहिर मात्रै। तर यिनीहरूले अब चाहेर पनि सक्दैन, यिनीहरू दलदलमा फस्छ क्या, यिनीहरू यस्तो इनारमा खसेको छ, अब यिनीहरू निस्किन सक्दैनन् क्या। जबसम्म यी तिनवटा मध्ये यिनीहरूको कसै न कसैको कि यिनीहरूले आफै सुसाइड गर्छन् कि यिनीहरूको हत्या नहुन्जेसम्म यहाँ परिवर्तन हुनेवाला छैन। हेर्नुहोस्, यिनीहरू त्यस्तो दलदलमा फसिसके, यिनीहरूको आत्माले पनि यिनीहरूलाई धिक्कारी इच्छा छ, देश आज नरहने अवस्थामा कसले बना यिनीहरूले भनेर। जसरी लेन्डुपेलाई सधैँ गाली गर्छ नि, लेन्डुप दोर्जेलाई सिक्किमको उसमा होइन, त्यसै गरी यी लेन्डुपेहरूलाई पनि जब सिक्किम भारतमा विलयन भएपछि लेन्डुपे रोएको छ, मर्ने बेलासम्म उसले माफी मागेछ, उसलाई आत्मग्लानी भयो, ठुलो धोका कि राष्ट्र जिम्मा दिनु भनेको नि त्यो यस्तो गद्दारी केही होइन, बुझ्नुभयो? बरु आफ्नो छोरोलाई तपाईँले युद्धमा पठाउनुहोस्, तपाईँ महान आमा हुनुहुन्छ शहीद भयो भनेर, देशको सिमाना रक्षाको लागि, देशको लागि, तर राष्ट्र बेच्नु भनेको त्यो यस्तो गद्दार, त्यो यस्तो घातक त संसारमा कोही नै होइन, त्यो यस्तो ठुलो अपराध अरू हुनै सक्दैन क्या।
ठिक छ, यी शीर्षस्थ नेताहरूले देशमा विकास गरेनन्, युवा बेचे, भ्रष्टाचार गरे, यथावत राखौँ। जसरी अहिले
राम्रो के गरे यिनीहरूले? यिनीहरूको राम्रो काम चाहिँ के भन्नुहोस् न? गणतन्त्र गणतन्त्र मुखले ठोक्ने गणतन्त्र भन्ने के गतिले गरे? न सिमाना सुरक्षा दिन सके, राष्ट्रघाती सम्झौता गर्दै देशलाई दिनदिनै दलदलमा गर्ने, युवा श्रम विदेशमा बेच्ने मेरो दिदीबहिनी आमालाई बाध्य रुवाउने। दिनदिनै न्युज हेर्नुहोस् न तपाईँ, कहिले डेड बडी आएको छ, कोही महिलाहरू हामी बिचलीमा पढौँ उद्धार गरिदिनुहोस् भनेर आएछ, कोही छोराहरू पिटिरहेको भिडियो आउँछ हो नेपालीहरूलाई। त्यो सिन हेर्दा म रुन्छु, तर यी नेताहरू रुनुपर्ने चाहिँ यिनीहरू हो क्या। हेर मैले राम्रो शासन गर्न सक्ने मेरो दाजुभाइ दिदीबहिनी यिनीहरूको मनमा छैन, किनभने यिनीहरू जति पनि इतिहास हेर्नुहोस् न, केपी ओली पनि त धर्मराज भक्त, धर्मराज भन्ने टिचरलाई मारेरै होइन, ढकाललाई मारेर नै 14 वर्ष जेल गएको रे, तर राजनीति मुभमेन्ट भनेर आम आदमी पारेर राजनीतिमा आएको हो नि त।
ढकाल, धर्मराज ढकाल।
प्रचण्डको त मैले कुरै गर्नु पऱ्यो, आम सार्वजनिक सबैलाई थाहा नै छ हत्या। यिनीहरूले कस्तो भइदियो भने मैले औषधि खान्छु, ड्रग एडिक्ट भएपछि त्यो ड्रग्स नसा नखान्छु मलाई केही हुँदैन, छटपट्टि हुन्छ नि। यस्तै यिनीहरूले मान्छे मार्ने बानी भयो कि यिनीहरूलाई जनताको माया होइन, यिनीहरू जति मार्यो उति खुसी हुने क्या, रगतमा यिनीहरूलाई खेल्न, रगत पिउन यिनीहरूलाई गाह्रो भएन क्या। अब यिनीहरू त्यति पतन हो क्या यिनीहरू। तर भेडे नेपाली, हामी नेपाली जनताहरूको आँखा नखुलेको देखेर गणतन्त्रको नाममा यिनीहरूलाई साथ दिएको देखेर मलाई पीडा लाग्छ। अब त आँखा खोल, अभिभावक त हाम्रो राजै हो भनेर जुन दिन जस्तो हामीले बुझिसकेको छौँ, त्यही भएर हामीले राजा चाहेको।
अब जसरी अहिले महानगरप्रति पनि अलिकति ध्यानाकर्षण गरिरहँदाखेरि काठमाडौँका मेयर बालेन शाहले गणतन्त्र अलिकति विरोध गरिरहँदाखेरि, यी शीर्षस्थ नेताहरूलाई विरोध गरिरहँदा, गणतन्त्र दिवसलाई बहिष्कार गरिरहँदा कता कता अब बालेन शाह पनि राजावादी हुन् कि भन्ने पनि एक किसिमको गुनासो थियो। योमा कतिको सत्यता छ अथवा कहिलेकाहीँ त फेरि चर्चा पनि हुने गर्छ राजासँग बालेन भेटे भन्ने नि हुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नु, मिडियाबाजी त जे पनि हुनसक्छ, कोही राजावादी कोही होइन देशप्रेमी, जसलाई देशको माया छ, मैले भनिहालेँ उसले यो लुटतन्त्रलाई एक्सेप्ट गर्न सक्दैन। अब हेरिसक्यो खेल, देशमा गणतन्त्र होइन रहेछ, घाडेतन्त्र, म त घाडेतन्त्रै भन्छु, घाडेतन्त्र छ भनेर। बालेनमा पनि कतै हुन त बालेन पनि अमेरिकन युथ काउन्सिलको मेम्बर भएकोले चुनाव जितेको भन्ने प्रसङ्ग आयो। खास जे मेम्बर भने यो माटीकोमा जन्मेकोले यो माटीकोलाई माया गर्ने भएर देशलाई माया गरेर पनि उनले
होइन, काठमाडौँमा विकास त भएको छ नि एक हिसाबले भन्ने हो भने।
होइन, उहाँले आफ्नो उसबाट उहाँलाई गर्न दिइरहेको छैन, गर्ने कोसिस भाइले गर्नुभएछ, बालेन भाइले होइन, उहाँलाई पनि देशको माया लागेर हो अथवा यसै क्यारियर अब म राजनीतिमै जान्छु, राम्रो काम गऱ्यो भने भोलि म होइन मुख्यमन्त्री बन्छु स्टेटको, बागमती प्रदेशको हुनसक्छ होइन, बागमती हाम्रो उसको त्यस पछाडि हुनसक्छ उहाँलाई पनि मन्त्री प्रधानमन्त्री हुने इच्छा छ हो नि, राम्रो काम गरेर जनताले त पत्याइहाल्छ नि त।
होइन, कता कता अब कुलमान भए, विजय लामाहरू भयो, बालेन शाहहरू भयो, एक किसिमले पार्टी खोलेर आउने पनि चर्चाको विषय छ क्या 84मा।
तर त्यो भन्दैमा उहाँ राजावादी भन्न मिल्दैन।
अब
हेर्नुहोस्, त्यो चाहिँ अफवाह फैलिएको होला हो, वैकल्पिक शक्ति जनताले खोजेको छ, म भनिदिनु खोजेको नि, किन रवि लामिछानेको पार्टी वैकल्पिक शक्ति भएर आयो। तपाईँ स्वर्णिम वाग्लेको इतिहास हेर्नु छ भने योजनाकार हुँदाखेरि एमसिसी राम्रो भन्ने उयो हो, अब एमसिसीलाई लागू अमेरिकाले गर्यो होइन, एकपल्ट स्थगित गरेर सबैले ट्रम्पको जय जयकार गर्यो। मैले त त्यतिखेर स्ट्याटस एमसिसी नेपालमा कुनै हातमा नै अमेरिकाले खारिज गर्न सक्दैन भनेर मैले पहिलेदेखि बोल्दै आइरहेको थिएँ, आज लागू गरिदियो होइन उसले अमेरिकाले। एमसिसीको उद्देश्य भनेको साँच्चीकै नेपाल विकासको लागि आएको होइन, सबैलाई थाहा छ। एमसिसीको जुन जति कुरा आएको छ, जम्मा 350 पेजको कुरा मात्रै आएको छ, त्यो 1000 पेजको त कुरै आएको छैन। एमसिसीको हाम्रो देशमा त घातक छँदैछ। एमसिसी तिब्बत मुभमेन्टको लागि आएको चिनसँग। भोलि नेपाल आज युक्रेनको जे हाल भएको छ है, आज लडिरहेछन् प्यालेस्टाइनहरू होइन, इजरायलहरू, युक्रेनहरू, तेस्रो विश्वयुद्ध त भइरहेछ अघोषित रूपमा, घोषणा मात्रै नभएको, हामी पनि त्यही हालमा अब गइरहेछौँ यिनीहरूबाट। त्यतिखेर जब मर्ने अवस्था आउँछ, चेलीबेटी जब बलात्कार हुन्छन्, छोराछोरी श्रीमती, अनि नेपालीले राजा राजा त्यतिखेर भन्छन्। एउटा उखान छ, कुनै के भएपछि दैलो देखेर के गर्नु, अहिले होस हुँदाखेरि गरेनन्। अब एमसिसी खारिज गर्ने एउटै उपाय छ, यो व्यवस्था, यो लुटतन्त्र खारिज भएर राजाले शासन लिएर यो सबै सन्धि सम्झौता खारिज भयो भने मात्रै देश बच्यो। हाम्रो नदी नालाहरू पनि फिर्ता आउँछ हेर्नुहोस्, किनभने महाकाली नदी बेच्दाखेरि देशमा खरबौँ रुपियाँ आउँछ भन्ने यिनी केपी ओली खोइ आएको पैसा हाम्रो।
होइन, जसरी एमसिसीको कुरा गरिरहँदा नि कुनै बेला रोस्टमबाटै अब काङ्ग्रेसका महामन्त्री दुवै गगन कुमार थापा एक किसिमले ए चारपाटा मुडेर लखटे हुन्छ भन्ने जस्तो अभिव्यक्ति दिनुहुन्थ्यो, तर अहिले तिनीहरू मौन चाहिँ किन छन्, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, स्वार्थले हाबी भएर राष्ट्रघाती सम्झौता गरिहाले। अब सबैले साथ दियो, म मात्रै किन विरोध गर्ने, छुच्चो किन हुनु भनेर गगन थापाले भनेर लागेर त बडा साथ दिइहाले। अहिले आएर जब एमसिसीको खेल त यिनीहरूलाई थाहा छ भित्र त, अहिले त अब जनताले भोलि त लखर्छन्। अब हेर्नुहोस्, अमेरिकन शक्तिसँग हामी लड्न सक्छौँ? लड्न सक्दैनौँ नि। चिनलाई नेपालको भूमि कसैले प्रयोग गरेर चिनलाई घात हुन्छ, चिनले के त्यतिखेर मेरो छिमेकी देश भनेर सहन सक्दैन त, ऊ पनि, उसले पनि त लड्न बाध्य हुन्छ नि त, होइन र? म यहाँ चुप्लाएर बस्छु, तर एउटा छिमेकीले मलाई हेर्दैन भने, मेरो खिलाफमा काम गर्छ भने म पनि त त्यो छिमेकीको खिलाफमा काम गर्छु नि त। अमेरिका शक्ति र चिन शक्ति र हामी कहाँ हराउँछौँ? त्यो बेला देशको अस्तित्वै हराउन सक्छ। नेपाली त कति मर्छन् मर्छन् हेर्नुहोस्। उनीहरू यो कुरा बुझे, हेर्दै जानुहोस्। यी नेताहरूको आज तपाईँहरूको मिडियाबाट भन्छु, आज कति गते हो? आज 15 गते हो, 82 साल साउन 15 गते बिहिबारको दिन तपाईँहरूको मिडिया भन्छु, यी नेताहरूको कि त यी नेताहरू मर्छन्, कसैले मार्छन् यिनीहरूलाई, कि यिनीहरू आफै सुसाइड गर्छ, कि यिनीहरू देश भागेछ, यिनीहरू विदेश भाग्छन्।
कति समयमा ल ठ्याक्क भनिदिनुहोस्, अब खुलाइदिनुहोस्।
अब समय त म ज्योतिषी होइन, भविष्यवाणी त नक्षत्र हेर्ने।
होइन, हुन्छ नि यति यति महिना यति वर्ष भन्ने हुन्छ नि त।
अब एमसिसी लागू भएको 5 वर्षभित्रमा हेर्नुहोस् देशमा ठुलो दुर्घटना हुन्छ। तर नेपाली जनता सचेत छ भने दसैँ तिहार पछाडि फेरि आन्दोलन हुँदैछ। राजसंस्था पुनर्स्थापनाको लागि हामी हिन्दू राष्ट्रका लागि लड्दैछौँ, हुँदैछ,
आन्दोलन हुँदैछ, दुई दिन सुन्नु न, आन्दोलन हुँदैछ, दुई दिन हामी सडकमा चटक देखाउँछौँ अनि छोड्छौँ होइन त।
छोड्दैनौँ आन्दोलन निरन्तरता। किन अब नेवार समुदायहरू पनि जागिसक्नु छ, नेवार समुदाय नै उठेर अब आन्दोलन गर्ने हेर्नुहोस् काठमाडौँको होइन, त्यसमा हामी सबैको साथ छ। यो आन्दोलन सफल भएर राजसंस्था पुनर्स्थापना गर्न सक्यौँ, राजा ल्याउन सक्यौँ भने यी राष्ट्रघाती सन्धि सम्झौता खारेज हुन्छ, होइन भने नेपाल र नेपालीको अस्तित्व मेटिँदैछ। यो कुरा चाहिँ मैले पनि भारतमा बसेर 15-20 दिन बसेर स्टडी जस बुझेर आइसकेको छु। हुन त उनीहरू भारतको बुद्धिजीवीले त नेपालमा राजसंस्था फर्काइदेऊ, नेपाललाई सुरक्षा देऊ, नेपाललाई खेल मैदान नबनाऊ, तिमी पनि सुरक्षित हुँदैनौ भनेको छौ, तिमी टुक्रिन्छौ भनिसकेको छ उनीहरूलाई। नेपालमा युद्ध मडाइरहँदा के ऊ छिमेकी हाम्रो सुरक्षित हुन्छ? हुँदैन। नेपाललाई टुक्राउनु, नेपालसँग तिब्बत मुभमेन्ट टुक्राउन अमेरिकाले भोलि के भारत सम्पन्न राष्ट्र हुँदै गएपछि टुक्राउँदैन त? यो कुरा भारतले बुझ्नुपर्ने अवस्था आएको छ। यदि यो बुझेर नेपाल हामीलाई साथ, राष्ट्रवादीहरूलाई साथ दियो भने भारत पनि राम्रो हो। यदि नेपाली साँच्चै देशप्रेमी थियो भने भारतलाई पनि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्थे, माओवादीहरूलाई पालन पोषण गरेर आतङ्ककारी जन्माएर नेपालीहरूको हत्या गरेको उसमा चाहिँ इन्डियालाई पनि मुद्दा हाल्थे। तर यहाँ त्यस्ता राष्ट्रप्रेमीहरूको कमीले गर्दा आज उसले मोनोपोल गरिरहेछ। नेपाली मदन भण्डारीको हत्यारा खोइ त अहिलेसम्म पत्ता लगाए त? मेरो राजपरिवारको हत्यारा किन पत्ता लगाउन सकेनन् त? होइन र? त्यसै राजा ज्ञानेन्द्रलाई दोष लाउने हो? प्रमाण छ भने तुर्न सक्दैन त। अर्काको दोष लाएर अर्काको मान हानि गर्न मिल्छ, अर्काको स्वाभिमानमा ठेस हुन्छ? यिनीहरू अपराधी हुन्, यिनीहरूको पापको घैलो भरिसकेको छ। हामी नारी शक्ति जागिसकेका छौँ, हामी सत्य, हामी झुट बोल्दैनौँ, हामी भगवान् पशुपतिनाथ विश्वास गर्ने मान्छे। देशमा उथलपुथल के नेपाल अब बचेर आयो भने नेपाल साँच्चीकै समृद्धिको बाटो लिन्छ, होइन भने नेपाल भन्ने देशको अस्तित्व मिट्नेछ। यो हामी राष्ट्रप्रेमीको लागि एकदमै पीडादायी छ। यो बोलिरहँदा मलाई एकदमै पीडा भएको छ कि मेरो देश रहँदैन भन्दा मलाई गाह्रो भएर आउँछ, मलाई यो सहनै हुँदैन क्या, म त इमेजिनै गर्न सक्दिनँ नेपाल होला त्यतिकैसम्म म मर्छु कि बाँच्छु टुङ्गो छैन होइन। म बाँच्ने मेरो देशलाई के होस्, म त जिन्दगीभर सधैँ मेरो देश म मरे पनि अमर होस् भन्ने व्यक्ति परे महेन्द्र राजा। किन म राजसंस्था मैले त्यसै चाहेको होइन मेरो देशमा होइन, त्यो भएर हो हामीले राजा मानेको। विद्या म्यामलाई यही भन्छु, उहाँको यदि देशकै लागि हितको लागि उहाँ आउनुभएको छ, उहाँ कुनै देशको परिचालित भएर आउनुभएको छ, it's okay, मेरो देश बच्छ, मेरो धर्म संस्कृति बच्छ। उहाँले फेरि रियलाइज गरेर राजसंस्था पुनर्स्थापना गर्नुहुन्छ भने म विद्या म्यामलाई welcome गर्न चाहन्छु।
समय संवादको हामी अन्तिममा छौँ, लामो समयपछि कुराकानी गर्न पाइयो। अन्तिममा के भन्न चाहनुहुन्छ सटिक रूपमा नेपाली जनतालाई?
म यति भन्छु, भ्रममा नपरौँ। कुनै देशमा गणतन्त्र छैन, लोकतन्त्रको छैन, लुटतन्त्र र भ्रष्टाचारतन्त्र, देश बेचुवा तन्त्र छ। बेलैमा आँखा खोलौँ। सबै काङ्ग्रेसको जति पनि क्रियाशील मेम्बरहरू काङ्ग्रेस त्यागिदिनुहोस्, एमाले त्यागिदिनुहोस्, माओवादी त्यागिदिनुहोस्। होइन, पहिले देश, नेता ठुलो होइन, पार्टी ठुलो होइन, देश ठुलो हो। देश बचाउनको लागि हेर्नुहोस्, एउटा राजपरिवार राजालाई देश दिँदैमा आखिर मन्त्री प्रधानमन्त्री तपाईँ हामी नै हौँ, जनताको छोराछोरी हौँ। राज संस्था स्थापना गरौँ, देशलाई बौद्ध हिन्दू राष्ट्र बनाऊँ र त्यस पछाडि हामीले सिमाना सुरक्षा गरेर विकासको खाका र आफ्नो देशको कानुन आफ्नो परिवेश अनुसार, हाम्रो धर्म संस्कृति अनुसार, भाषा अनुसार हामीले परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति जुन राजाहरूले लिनुभएको थियो होइन, सार्क कन्ट्रीकोमा थियो, सार्क सम्मेलनले दिएको, त्यसैलाई अपनाउनु पर्छ। त्यो अनुसारको र चिन र भारतसँग सन्तुलन व्यवहार मिलाएर चिनको डेभलपमेन्टलाई चाहिँ कोलाबोरेसनमा ल्याएर देश विकासको खाकाहरू समृद्ध नेपाल बनाउनुको लागि आउनुहोस्, एकता भएर चाहिँ अब सडक आन्दोलन गर्नु भनेर म अनुरोध गर्छु।
हस्, समय सम्बन्धित कुराकानीका लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिन सुख रहोस्।
धन्यवाद।